र गाउँपालिका अध्यक्षले शपथ ग्रहण पढेर म भनेको ठाउँमा आफ्नो नाम पढेर सुनाउन हुन म हार्दिक अनुरोध गर्दछु।
सुरेन्द्र पौडेल। मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु, ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राज्य सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै अब आफ्नो गाउँपालिका नगरपालिका भन्नुहोस् है। पदको कामकाज प्रति कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारी साथ गर्नेछु। आफ्नो नाम तल पढ्नु। ल, धन्यवाद।
म आजको यस कार्यक्रमलाई यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमस्कार गर्दै आजको यस कार्यक्रमलाई औपचारिक रूपमा सञ्चालन गर्नको लागि म कार्यक्रम सञ्चालक लक्ष्मी खनाल यहाँहरू समक्ष अनुमति चाहन्छु। अब हामी आजको यस गरिमामय कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात गर्न गइरहेका छौँ। स्थानीय निर्वाचन 2069मा नवनिर्वाचित पदाधिकारीहरूको शपथ ग्रहण कार्यक्रमको लागि तपाईँ हामी सबै यहाँ उपस्थित भएका छौँ। आजको यस कार्यक्रमलाई अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि सैनामैना नगरपालिकाका नवनिर्वाचित नगर प्रमुख आदरणीय श्री फणेन्द्र प्रसाद शर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि सार्वजनिक लेखा समितिका सभापति माननीय भरत कुमार शाहज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी आजको यस कार्यक्रममा आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि सैनामैना नगरपालिकाका निवर्तमान नगर प्रमुख आदरणीय श्री चित्रबहादुर कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि सैनामैना नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय श्री भीमप्रसाद तिवारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी आजको यस कार्यक्रममा आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि नेकपा एमाले नगर सैनामैना नेकपा एमाले नगर इन्चार्ज आदरणीय श्री मीन प्रसाद पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि नेपाली काङ्ग्रेस नगर सभापति रणबहादुर खनालज्यूलाई म आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि नेकपा माओवादी केन्द्र सैनामैनाका नगर अध्यक्ष मानबहादुर महतज्यूलाई म हार्दिक अनुरोध गर्दछु आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि। यसैगरी आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि नेकपा एकीकृत समाजवादी पार्टी सैनामैनाका नगर अध्यक्ष आदरणीय श्री देवराज पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी आजको यस कार्यक्रममा आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि म जनता समाजवादी पार्टीका प्रतिनिधि आदरणीय श्री दुर्गा थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि म राष्ट्रिय प्रजातन्त्र पार्टीका नगर अध्यक्ष सैनामैना नगर अध्यक्ष आदरणीय श्री हरिनारायण चौधरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि राष्ट्रिय जनमोर्चाका आदरणीय श्री गणेश गौतमज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि राष्ट्रिय जनमूर्ति पार्टी टामबहादुर समयज्यूलाई म आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि म नेकपा माओवादी क्रान्तिकारीका आदरणीय श्री एकदेव पौडेलज्यूलाई म आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि म नेकपा माओवादीका प्रतिनिधि रामबहादुर कुँवरज्यूलाई म आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी नेपाली काङ्ग्रेस महासमिति सदस्य आदरणीय विष्णु पोखरेलज्यूलाई म आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै क्रममा आजको यस गरिमामय कार्यक्रममा आसन ग्रहण गरिदिनु हुनको लागि सैनामैना नगरपालिकामा स्थानीय निर्वाचन 2069बाट नवनिर्वाचित हुनुहुने उपप्रमुख आदरणीय बिना राणाज्यू, सैनामैना नगरपालिकाका वडा नम्बर 1 देखि 11 सम्मका वडा अध्यक्षज्यूहरू, सैनामैना नगरपालिकाका वडा नम्बर 1 देखि 11 सम्मका निर्वाचित सम्पूर्ण वडा सदस्यज्यूहरूलाई म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै सन्दर्भमा म आतिथ्यता ग्रहण गरिदिनुको लागि म नेकपा एमाले पार्टी अध्यक्ष चेतनारायण नेउपानेज्यूलाई म आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणकै सम्बन्धमा विभिन्न तह र तबकामा रहनुभएका यहाँ उपस्थित हुनुभएका विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूलाई म यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको लागि विभिन्न सञ्चार माध्यमबाट यहाँ उपस्थित हुनुभएका सञ्चारकर्मीज्यूहरूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रममा सैनामैना नगरपालिकाभित्र रहनुभएका विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरूलाई म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सुरक्षा निकायका प्रमुख एवं प्रतिनिधिज्यूहरूलाई म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी यहाँ यस सैनामैना नगरपालिका निर्माण गर्नको लागि जग्गा दान गर्नुहुने जग्गादाता जो हुनुहुन्छ उहाँहरूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको लागि सैनामैना नगरपालिकाका विभिन्न शाखाका शाखा प्रमुखज्यूहरू, कर्मचारीज्यूहरू, सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई म यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। आज हामी स्थानीय निर्वाचन 2079मा नवनिर्वाचित पदाधिकारीहरूको यो गरिमामय शपथ कार्यक्रमको लागि हामी यहाँ उपस्थित भएका छौँ।
लुम्बिनी सांस्कृतिक नगरपालिकाको सभापति
यसैगरी आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि लुम्बिनी सांस्कृतिक नगरपालिकाका नेपाली काङ्ग्रेसका सभापति ज्यूलाई म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु, आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि। अब हामी यहाँ उपस्थित हुनुभएका प्रमुख अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण पदाधिकारीज्यूहरू, नवनिर्वाचित प्रतिनिधिज्यूहरूलाई राष्ट्रिय गानमा सरिक भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। म प्राविधिक मित्रलाई राष्ट्रिय गान बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सार्वभौम फैलिएका मेची महाकाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आचल,
धन्यवाद। यसैगरी सैनामैना नगरपालिकाको नगरगानमा पनि सरिक भइदिनु हुनको लागि म सबैजनालाई हार्दिक अनुरोध गर्दछु। नगरगान बजाइदिनु हुनको लागि म प्राविधिक मित्रलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। अब यसै गरी देशको लागि प्राणाहुति गर्ने ज्ञात अज्ञात शहीदहरूको सम्झनामा एक मिनेट मनोधारणमा सहभागी भइदिनु हुनको लागि सम्पूर्णलाई म हार्दिक अनुरोध गर्दछु। समय सुरु हुन्छ अब। धन्यवाद। आजको यस कार्यक्रममा उपस्थितज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हाम्रो यस कार्यक्रममा प्रमुख अतिथिज्यूहरूलाई खादा लगाएर नवनिर्वाचित सम्पूर्ण पदाधिकारीज्यूहरूलाई माला लगाएर स्वागत गरिदिनु हुनको लागि म सैनामैना नगरपालिकाका कर्मचारीज्यूहरू तुलसा गेवाली, राधा बन्जाडे, केशव कुमारी पोखरेल, गोमा बस्याल र अन्जु पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र यहाँ उपस्थित हुनुभएका कार्यक्रमका प्रमुख अतिथि, अतिथिज्यूहरू, निर्वाचित जनप्रतिनिधिज्यूहरू, आमन्त्रित सम्पूर्ण व्यक्तित्वहरूलाई मन्तव्यबाट स्वागत गरिदिनु हुनको लागि सैनामैना नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय श्री भीमप्रसाद तिवारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषिकाज्यू। आज हामी एउटा महत्त्वपूर्ण घडीमा आएका छौँ। सैनामैना नगरपालिकाको नगर पालिकाको चुनाव सम्पन्न भएर निर्वाचित जनप्रतिनिधिज्यूहरूलाई आज शपथ ग्रहण कार्यक्रम 2079 साल आज जेठ 9 गते यस कार्यक्रमका सभा अध्यक्ष तथा यसै नगरपालिकाका श्रद्धेय नगर प्रमुख फणेन्द्र प्रसाद शर्माज्यू, यस कार्यक्रमका प्रमुख अतिथि प्रतिनिधि सभा सदस्य सार्वजनिक लेखा समितिका संयोजक माननीय भरत शाहज्यू, निवर्तमान यसै सैनामैना नगरपालिकाका नगर प्रमुख श्रद्धेय चित्रबहादुर कार्कीज्यू लगायत मञ्चमा आसीन हुनुहुने सम्पूर्ण राजनैतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, यहाँ आज यो नगरपालिकाको गरिमामय सभा जुन नगरसभा भनिन्छ त्यसका लागि चुनिनुभएका नवनिर्वाचित सम्पूर्ण जनप्रतिनिधिहरू लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका विशिष्ट व्यक्तित्वहरू, विभिन्न सङ्घ संस्थाका प्रमुखज्यूहरू, समाजसेवी, विद्यालयका प्रधानाध्यापकज्यूहरू, क्याम्पसका प्राचार्यज्यूहरू, क्याम्पस प्रमुखहरू लगायत विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिहरू, सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिहरू, हाम्रा कर्मचारी साथीहरू, आमन्त्रित सम्पूर्ण व्यक्तित्वहरूमा म नगरपालिका प्रशासकीय प्रमुखको हैसियतले सम्पूर्णलाई यस कार्यक्रममा स्वागत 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 भन्न चाहन्छु। आज हामी ऐतिहासिक दिनमा छौँ। सैनामैना नगरपालिकाको यो दोस्रो कार्यकाल, पहिलो कार्यकाल सफलतापूर्वक सम्पन्न भएको छ र दोस्रो कार्यकालका लागि निर्वाचन सम्पन्न भएर मेयर साहबले बिहान मात्रै आज हामी भैरवा मेयर साहब गएर शपथ ग्रहण गरेर आज आधिकारिक रूपमा मेयरको पदभार गर्दै हुनुहुन्छ भने अरू उपमेयरज्यू लगायत वडा अध्यक्षज्यूहरू र वडा सदस्यज्यूहरू जो नगर सभासदहरू हुनुहुन्छ उहाँहरूको आज शपथ ग्रहण कार्यक्रम हुन गइरहेको छ। सम्पूर्णलाई यस पुनित घडीमा पुनः सफलताको शुभकामना, बधाई र आगामी दिनहरू सैनामैना नगरपालिकाको उत्तरोत्तर प्रगति र एउटा समृद्धिको बाटोमा लम्काउन यहाँहरूका कार्यहरू पक्कै पनि सफल हुनेछन् भन्ने मैले विश्वास लिएको छु। र हाम्रो अब यो कस्तो बेला क्षण छ भने तत्कालै हामी फेरि बजेट बनाउनु पर्ने, सैनामैना नगरपालिकाका विकासका निर्माणका कामहरूलाई, सेवा प्रवाहका कुराहरूलाई द्रुत रूपमा अगाडि बढाउनु पर्ने हाम्रो जिम्मेवारी आएको छ। अब हामी बजेट सेसनको नजिकमा छौँ। तसर्थ आज हामीले शपथ ग्रहण गरिसकेपछि हाम्रा वडा अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, प्रमुख उपप्रमुख लगायत सम्पूर्णलाई आज नै पदभार ग्रहण गराएर भोलिदेखिलाई सेवा प्रवाहलाई चुस्तदुस्त गराउनु पर्ने बाध्यता हामी सामु छ। तसर्थ आज यो गरिमामय सभामा उपस्थित हुनुभएका, यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णलाई पुनः मैले हार्दिक स्वागत नगरपालिकाको तर्फबाट, कर्मचारीहरूज्यूहरूको, सम्पूर्ण कर्मचारी साथीहरूको तर्फबाट पुनः हार्दिक स्वागत भन्दै मेरो छोटो मन्तव्य यहाँ अन्त गर्छु। हस्, धन्यवाद।
स्वागत मन्तव्यको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु सैनामैना नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय श्री भीमप्रसाद तिवारीज्यूलाई। अब हामी आजको कार्यक्रम शपथ ग्रहणको कार्यक्रमतर्फ अगाडि बढ्दैछौँ। सैनामैना नगरपालिकामा स्थानीय निर्वाचन 2079बाट नवनिर्वाचित हुनुभएका पदाधिकारीहरूको शपथ ग्रहण कार्यक्रमको लागि हामी तयारी अवस्थामा रहेका छौँ। सैनामैना नगरपालिकाका कर्मचारीज्यूहरूले नवनिर्वाचित प्रतिनिधिज्यूहरूलाई मालाबाट स्वागत गरिरहनु भएको छ। तत्पश्चात हामी आजको यस गरिमामय शपथ ग्रहण कार्यक्रममा सरिक हुनेछौँ। हामी शपथ ग्रहणको कार्यक्रममा सरिक हुँदैछौँ। सैनामैना नगरपालिकाका नवनिर्वाचित नगर प्रमुख आदरणीय श्री फणेन्द्र प्रसाद शर्माज्यूबाट नवनिर्वाचित उपप्रमुख, वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरूलाई आजको यस गरिमामय कार्यक्रममा शपथ ग्रहण गराउने कार्यक्रम रहेको छ। सर्वप्रथम म यो शपथ ग्रहणको पेपर सम्पूर्ण व्यक्तित्वहरूमा वितरण गरिदिनु हुनको लागि, निर्वाचित व्यक्तित्वहरूमा वितरण गरिदिनको लागि म सरहरूलाई हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम म भुवन बहादुर छेत्रीज्यूलाई यो पेपर वितरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी वार्ड नम्बर 2 वडा अध्यक्ष अमर बहादुर कणेलज्यूलाई, यसै गरी तमबहादुर पूर्जाज्यू अध्यक्ष पद वडा अध्यक्ष वार्ड नम्बर 3, यसै गरी रामप्रसाद अधिकारी वार्ड नम्बर 4, धनप्रसाद पौडेल वडा अध्यक्ष वार्ड नम्बर 5, वार्ड नम्बर 6 वडा अध्यक्ष गोपाल पोखरेल, वार्ड नम्बर 7 का वडा अध्यक्ष आदरणीय श्री रामकुमार चौधरी, यसै गरी वार्ड नम्बर 8 का वडा अध्यक्ष आदरणीय श्री बुद्धिराम चौधरी, यसै गरी वार्ड नम्बर 9 का वडा अध्यक्ष आदरणीय श्री भानुभक्त पाण्डे, यसै गरी वार्ड नम्बर 10 का वडा अध्यक्ष आदरणीय श्री कृष्ण प्रसाद घिमिरे, यसै गरी वार्ड नम्बर 11 का वडा अध्यक्ष आदरणीय श्री रामप्रसाद भूषाल। अब म सदस्यहरूको भूषाल, वडा सदस्यका प्रतिनिधि पेमलाल भूषाल, नरबहादुर सुनार, मदन पन्थी, दुर्गा केसी, कर्णबहादुर केसी, रोहिणी प्रसाद चौधरी, तेजनारायण सुवेदी, दानबहादुर थारू, पदमपानी चापागाई, रामप्रसाद चौधरी, जगप्रसाद पोखरेल, नरबहादुर घरती मगर, नरबहादुर घरती मगर, यसैगरी बालकृष्ण पौड्याल, फत्तबहादुर पुन, नारायण प्रसाद नेउपाने, ईश्वरी भण्डारी, केवल थारू, तुलसी प्रसाद रिजाल, भीमबहादुर श्रेष्ठ, चन्द्रबहादुर थापा मगर, ज्ञानबहादुर विष्ट, अशोक कुमार भूषाल, धनमन्त्री थारू, जुनकुमारी राणा, मीरा छेत्री, निर्मला बगाले मगर, मनकुमारी राई, गीता घिमिरे, झुमा काउचा, दुर्गामाया श्रेष्ठ, देवीमाया बलाल, मनकुमारी राणा, सीता थारू, मन्जु परियार, मोती सुनार, जमुना पुन, निशा परियार, राधिका विक, मायादेवी विक, शर्मिला सुनार, सुमित्रा परियार, विष्णु कुमारी विश्वकर्मा, रेणुका सार्की, रेणुका सार्की, गीता विश्वकर्मा। सबै निर्वाचित जनप्रतिनिधिहरूको हातमा हामी शपथ ग्रहणको पेपर पुर्याइसकेका छौँ। अब हामी सैनामैना नगरपालिकाका नवनिर्वाचित नगर प्रमुख आदरणीय श्री फणेन्द्र प्रसाद शर्माज्यूबाट नवनिर्वाचित सैनामैना नगरपालिकाका उपप्रमुख, सम्पूर्ण वडा अध्यक्षज्यूहरू, सम्पूर्ण सदस्यज्यूहरूलाई शपथ ग्रहण गराउनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सबैजना निर्वाचित प्रतिनिधिहरू उठिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। यस शपथ ग्रहण समारोहका प्रमुख अतिथि सार्वजनिक लेखा समितिका सभापति, पूर्व अर्थ राज्य मन्त्री मान्य भरत कुमार शाहज्यू, यस कार्यक्रममा उपस्थित निवर्तमान नगर प्रमुख सैनामैना नगरपालिकाका संस्थापक नगर प्रमुख श्रद्धेय चित्रबहादुर कार्कीज्यू, सैनामैना नगरपालिकाका प्रशासकीय अधिकृतज्यू, सैनामैना नगरपालिकामा रहेका सम्पूर्ण राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, उपप्रमुखज्यू, वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू, यस कार्यक्रममा सहभागी सम्पूर्ण अतिथिगण, नगरपालिकाका सम्पूर्ण कर्मचारीज्यूहरू, पत्रकार साथीहरू, महिला तथा सज्जनवृन्द, आज म सैनामैना नगरपालिकामा वैशाख 30 गते सम्पन्न निर्वाचनबाट निर्वाचित हुनुभएका उपप्रमुख लगायत सम्पूर्ण सदस्यज्यूहरूलाई शपथ ग्रहण गराउन चाहन्छु। अनुसूची 29 क नियम 38 क उपनियम 5 सँग सम्बन्धित शपथ ग्रहण पदहरू आफू आफू भन्नुहोला, त्यो जुन जुन पद हो त्यही भन्नुहोला, नाम आफै भन्नुहोला। म मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु, ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रही नगरपालिकाको आफ्नो पद भन्नु सदस्यको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारीका साथ गर्नेछु। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु नगर प्रमुख, उपप्रमुख लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूले नगर प्रमुखबाट शपथ ग्रहण लिइसक्नु भएको छ। यहाँहरूसँग प्राप्त भएको शपथ ग्रहणको पेपरमा दस्तखत गरिसकेपछि उपलब्ध गराउनुहोला, हाम्रो कर्मचारी साथीहरू त्यही हुनुहुन्छ। अब म आजको यस कार्यक्रममा शुभकामना मन्तव्यतर्फ लाग्दैछु। आजको यस कार्यक्रमका अतिथि नेकपा माओवादी केन्द्रका नगर अध्यक्ष मानबहादुर महतज्यूलाई राजनीतिक दलको तर्फबाट प्रतिनिधित्व गर्दै शुभकामना मन्तव्यहरू व्यक्त गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
यस शपथ ग्रहण कार्यक्रमका अध्यक्ष तथा सैनामैना नगरपालिकाका निर्वाचित नगर प्रमुख आदरणीय दाजु फणिन्द्र प्रसाद शर्माज्यू, यस कार्यक्रमका प्रमुख अतिथि सार्वजनिक लेखा समिति सभापति मान्य भरत कुमार शाहज्यू, अतिथि निवर्तमान नगर प्रमुख चित्रबहादुर कार्कीज्यू, राजनीतिक दलका सम्पूर्ण नेताज्यूहरू र 1 देखि 11 सम्म निर्वाचित भई जनताको प्रतिनिधित्व गर्न आउनुभएका सम्पूर्ण जनप्रतिनिधिज्यूहरू र यस कार्यक्रमलाई सफल बनाउन आउनुहुने विभिन्न सङ्घ संस्था, राजनीतिक दलका नेता तथा कार्यकर्ताज्यूहरू, सैनामैना नगरपालिका सम्पूर्ण कर्मचारीज्यूहरू, म सबैमा राजनीतिक दलको तर्फदेखि न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नु। आज हामी सर्वप्रथम नवनिर्वाचित सम्पूर्ण सैनामैनावासी जनताका प्रतिनिधि, जनताका ढुकढुकीहरूलाई म सर्वप्रथम उहाँलाई हार्दिक बधाई दिन चाहन्छु र 5 वर्ष कार्यकाल सफलतापूर्वक सम्पन्न गर्नुभएकोमा निवर्तमान मेयर साहब चित्रबहादुर केसीलाई धन्यवाद दिन चाहन्छु र अरू सम्पूर्ण वार्ड 1 देखि 11 सम्मका निवर्तमान जनप्रतिनिधिहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र आज हामी सम्पूर्ण राजनीतिक दल, तपाईँ हाम्रो सबैको उद्देश्य, तपाईँ हाम्रो सम्पूर्ण सैनामैनावासीको दुश्मन भनेको गरिबी हो, बेरोजगारी हो, अशिक्षा हो। हामी सम्पूर्ण राजनीतिक दलका साथीहरू, जनप्रतिनिधि साथीहरू सबैको लक्ष्य सैनामैनालाई समृद्ध बनाउने, सैनामैनावासी जनतालाई सुखी बनाउने तपाईँ हाम्रो सबैको उद्देश्य हो। हामी त्यो लक्ष्य र उद्देश्यमा एक भएर लाग्नुपर्ने अबको आवश्यकता हो। चुनाव अगाडिका तपाईँ हाम्रा प्रतिस्पर्धाहरूमा उठेका कुराहरूलाई, उठेका आवाजहरूलाई अब हामीले सदाका लागि अन्त गरेर नयाँ बाटो रोज्नुपर्ने आवश्यकता छ। किनकि जनताले, सैनामैनावासी आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले तपाईँहरूलाई ठुलो जिम्मेवारी दिनुभएको छ। आफ्नो जनप्रतिनिधिहरूलाई आफ्नो घाँस काटेर, कर तिरेर आफ्नो भाग्य र भविष्य फैसला गर्ने जिम्मेवारी हजुरहरूलाई दिनुभएको छ। यो हजुरहरूको ठुलो जिम्मेवारी पुरा गर्नको लागि यहाँका राजनीतिक दल, यहाँका सङ्घ संस्था, यहाँका जिम्मेवार नागरिकहरू सबै तपाईँहरूको साथमा छौँ। यो कुरा पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु, किनकि सैनामैना हाम्रो सैनामैना हो। यो हाम्रो सैनामैना हामीले हो बनाउने, कसैले बाहिरबाट आएर बनाउँदैन। हामीले राजनीति पूर्वाग्रहमा, राजनीति दुराग्रहमा हामीले सैनामैना निर्माण गर्ने कुरा, विकास गर्ने कुरालाई छेक्यौँ भने यो सैनामैनावासीको लागि यो ठुलो दुर्दशा हुन्छ। म त्यो भएको कारणले गर्दा म सम्पूर्ण सैनामैनावासी आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र निर्वाचित नवनिर्वाचित जनप्रतिनिधि साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने सबै पूर्वाग्रहहरू त्यागेर हामीले सैनामैना निर्माण गर्ने अभियानमा, त्यो महान अभियानमा हैवा हैसे गर्ने तरिकाले, एकताबद्ध गर्ने तरिकाले हामी उपविजेता पनि तपाईँहरूको साथमा छौँ। तपाईँको हातमा हात मिलाएर सैनामैना निर्माण गर्ने प्रक्रियामा स्वस्थ तरिकाले लाग्ने कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छौँ। किनकि हामी उपविजेताको पनि सैनामैनावासी जनताको धेरैभन्दा धेरै मत छ। हामी यो मतलाई पनि मध्यनजर राख्दै हामी सैनामैनावासी सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको समस्यामा, त्यो कुनै पनि चुनौतीमा हामी कसै पनि हामी जनप्रतिनिधि होइन भनेर हामी विमुख भएर बाहिर बस्न सक्दैनौँ। किनकि हामी सैनामैना हाम्रो, सैनामैना तपाईँ हामी सबैको हो। त्यो भएको कारणले गर्दा त्यो जिम्मेवार बोधका साथ हामीले कार्य सम्पादन गर्ने कुरामा तपाईँहरूलाई सहयोग गर्छौँ। यो कुरा पनि हजुरहरूको बिचमा म राख्न चाहन्छु। र म के भन्न चाहन्छु भने आदरणीय दाजु फणेन्द्र प्रसाद शर्मा जो मेयरको रूपमा विजय भएर आउनुभएको छ, उहाँको यो 5 वर्षे कार्यकाल र सम्पूर्ण जनप्रतिनिधिहरूको 5 वर्षे कार्यकाल सफल रहोस् भन्ने शुभकामना दिन चाहन्छु। र म र मेरो पार्टी र अरू सम्पूर्ण राजनीतिक दलका साथीहरू तपाईँहरूको साथमा छौँ। यो साथ 5 वर्षसम्म निरन्तर रहने कुरा प्रतिबद्धता राख्दै मेरो भनाइ यही अन्तर्गत हस्त अभिवादन।
शुभकामना मन्तव्यको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु अतिथि कार्यक्रमका अतिथि मानबहादुर महतज्यूलाई। अब यसै गरी छोटो शुभकामना मन्तव्यको लागि नेपाली काङ्ग्रेसका नगर सभापति आदरणीय श्री रणबहादुर खनालज्यूलाई म हार्दिक अनुरोध गर्दछु छोटो मन्तव्यको लागि, शुभकामना मन्तव्यको लागि।
धन्यवाद सञ्चालिका लक्ष्मी बहिनी। यस शपथ ग्रहण कार्यक्रमका सभापतिज्यू, अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, उपस्थित नवनिर्वाचित सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, सम्पूर्ण राजनीतिक दलका साथीहरू, नगरपालिकाका कर्मचारी साथीहरू र अन्य पत्रकार, सुरक्षाकर्मी र सम्पूर्ण उपस्थितिमा नेपाली काङ्ग्रेसको तर्फबाट, नेपाली काङ्ग्रेस सैनामैना नगर समितिको तर्फबाट सबैलाई जय नेपाल भन्न चाहन्छु। र साथै निवर्तमान नगरपालिका बोर्डलाई, निर्वाचित बोर्डलाई विशेष उहाँहरूको काम सफलतापूर्वक गर्नुभएकोमा उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र आगामी नवनिर्वाचित यो नगर बोर्डले अझै राम्रो काम, गरिबको पक्षमा काम, दलितको पक्षमा काम, गरिबीसित लड्ने काम गरोस्, गरिबीको सहारा बनोस्, गरिब जनताको भविष्य बनोस् भन्ने विशेष शुभकामना दिँदै आगामी दिनमा सफलताको कार्य सफलताको शुभकामना दिँदै मेरा शब्दहरू अन्त गर्छु। हस्, धन्यवाद। जय नेपाल।
शुभकामना मन्तव्यको लागि आदरणीय श्री रणबहादुर खनालज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी छोटो शुभकामना मन्तव्यको लागि म नेकपा एमाले सैनामैना नगर इन्चार्ज आदरणीय श्री मिन प्रसाद पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक। आजको यस शपथ ग्रहण कार्यक्रमका अध्यक्ष सैनामैना नगरपालिकाका नगर प्रमुख आदरणीय फणेन्द्र प्रसाद शर्माज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि प्रतिनिधि सभामा ल्याका समितिका सभापति माननीय सांसद भरत कुमार शाहज्यू, म के छ है, सैनामैना नगरपालिकाका निवर्तमान नगर प्रमुख चित्रबहादुर कार्कीज्यू, कार्यकारी प्रमुखज्यू, मञ्चासीन राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिहरू, वडा नम्बर सैनामैना नगरपालिका वडा नम्बर 1 देखि वडा नम्बर 11 सम्म वडा अध्यक्ष एवं सदस्यका निर्वाचित जनप्रतिनिधिहरू, निवर्तमान जनप्रतिनिधिहरू, उपस्थित रहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यस नगरपालिकामा कार्यरत कर्मचारी भाइ बहिनीहरू, सर्वप्रथम त म जुन 5 वर्षे कार्यकाल निवर्तमान नगर प्रमुख चित्रबहादुरको नेतृत्वमा सफलतापूर्वक सम्पन्न गर्नुभएको छ, उहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र भर्खरै नगर प्रमुख फणेन्द्र प्रसाद शर्मा र विभिन्न पार्टीको तर्फबाट वडा अध्यक्ष सहित सदस्यमा निर्वाचित हुनुभएका सम्पूर्ण निर्वाचित जनप्रतिनिधिहरूलाई आफ्नो कार्यकाल सफलतापूर्वक सम्पन्न गर्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु। हामी निर्वाचनको क्रममा 30 गतेभन्दा पहिला जनताका घरमा, चाहे गरिब होस्, चाहे धनी होस्, चाहे मध्यम वर्ग किन नहोस्, हरेक जनताका घर घरमा जन जनमा गएर हामीले आफ्ना प्रतिबद्धता व्यक्त गरेका छौँ। मलाई लाग्छ सबै जनप्रतिनिधिहरू, चाहे विजेता होस् चाहे उपविजेता होस्, हामी सबैले आफ्ना प्रतिबद्धता व्यक्त गरेका छौँ। विजेता हुनुभएका सम्पूर्ण जनप्रतिनिधिहरूले ती प्रतिबद्धताहरू व्यक्त गरेका प्रतिबद्धताहरू पुरा गर्नतर्फ लाग्नुहोस् भन्ने म शुभकामना दिन चाहन्छु भने उपविजेता भएका सबै जनप्रतिनिधिहरू, यो नै हाम्रो आवधिक निर्वाचन भएको हुनाले यो नै अन्तिम निर्वाचन होइन, तसर्थ पुनः निर्वाचनमा जाने गरी आफ्ना जति प्रतिबद्धता छन् ती प्रतिबद्धताहरू पुरा गर्नेतर्फ सहयोगी भूमिका निर्वाह गर्नुहोस् भन्ने पनि म यहाँहरूलाई शुभकामना दिन चाहन्छु। यहाँहरूले निर्वाचन भइसकेपछि धेरै अबिर दलिसक्नु भएको छ र अहिले पनि माला लगाइसक्नु भएको छ र सँगसँगै शपथ ग्रहण पनि गर्न सक्नुभएको छ र घर दैलोमा जाँदा प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ। यी सबै कुराहरूलाई स्मरण गर्दै तपाईँले जे जति कुराहरू प्रतिबद्धतामा व्यक्त गर्नुभएको छ जनताका सामु, ती सबै कुराहरू पुरा गर्नेतर्फ तपाईँ लाग्नुहोस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। अर्को, हामी यहाँ निर्वाचित हुँदै गर्दा सैनामैनावासीले हामीलाई मिलेर काम गर्ने अनुमति सहितको जनादेश दिनुभएको छ। एकल जनादेश छैन, साझा रूपमा तपाईँहरू मिलेर जानुहोस् भन्ने जनादेश छ। सोही ढङ्गले मिलेर जाने गरी नगर प्रमुख सहित सबै उपप्रमुख लगायत सबै जनप्रतिनिधिहरू मिलेर यो सैनामैना समृद्ध गर्नेतिर लाग्नुहुनेछ भन्ने हाम्रो पार्टीको तर्फबाट, मेरो तर्फबाट म विश्वास पनि लिएको छु। किनभने हामी सैनामैना समृद्ध गराउनको लागि बाहिरबाट कोही मान्छे आएर समृद्ध गर्ने होइन, हामी सबै मिलेर नै समृद्ध गर्ने हो र जनताको जनादेश पनि त्यस्तै खालको जनादेश भएको हुनाले हामीले पूर्ण रूपमा मिलेर काम गर्ने, जति यहाँहरूले मिलेर काम गर्नुहुन्छ त्यति राजनीतिक दलको तर्फबाट पनि यहाँहरूलाई सहयोग रहनेछ। सैनामैना समृद्ध, सैनामैना सुखी सैनामैना बनाउने कुरामा हाम्रो जुन हाम्रो पार्टीको तर्फबाट हिजो नगरमा नेतृत्व गरिएको थियो, बहुमत सहितको जुन हाम्रो सपना थियो, त्यो सपना पुरा गर्नेतर्फ हाम्रो पार्टीको तर्फबाट, निवर्तमान नगर प्रमुखको तर्फबाट र सबै हाम्रो पार्टीका कार्यकर्ताहरूको तर्फबाट यहाँहरूलाई फुल रूपमा अथवा 100% सहयोग हुनेछ। तर सहयोग लिन तपाईँले सहयोग लिने बेलामा पनि अलिकता ध्यानपूर्वक समेटेर जानुहोला भन्ने पनि म नगर प्रमुख उम्मेदवारलाई सुझाव दिन चाहन्छु। र पुनः नगर प्रमुख सहित वडा अध्यक्ष जनप्रतिनिधिहरूलाई आफ्नो कार्यकाल सफलतापूर्वक सम्पन्न गर्नुहोस् भन्ने शुभकामना सहित मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद।
शुभकामना मन्तव्यको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय श्री मीन प्रसाद पौडेलज्यूलाई। अब यसै गरी आफ्ना भनाइहरूसहित शुभकामना मन्तव्य व्यक्त गरिदिनुको लागि सैनामैना नगरपालिकाका निवर्तमान नगर प्रमुख आदरणीय चित्रबहादुर कार्कीज्यूलाई आफ्ना भनाइहरूसहित शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि म हार्दिक आमन्त्रण गर्दछु।
हाम्रो गौरवशाली नगरपालिका सैनामैना नगरपालिकाको दोस्रो कार्यकालको ऐतिहासिक नवनिर्वाचित जनप्रतिनिधिहरूको शपथ ग्रहण समारोहका अध्यक्ष एवं नवनिर्वाचित नगर प्रमुख फणेन्द्र प्रसाद शर्माज्यू, कार्यक्रमका प्रमुख अतिथि संघीय सांसद एवं सार्वजनिक लेखा समितिका सभापति माननीय भरत कुमार शाहज्यू, नवनिर्वाचित उपप्रमुख बिना राणाज्यू, सैनामैना नगरपालिकामा कार्यरत सम्पूर्ण राजनीतिक दलबाट प्रतिनिधित्व गरेर मञ्चासीन सम्पूर्ण राजनीतिक दलका प्रमुख एवं प्रतिनिधि साथीहरू, नवनिर्वाचित 11वटै वडाका वडा अध्यक्षज्यूहरू, त्यसैगरी सबै वडाका महिला सदस्यज्यूहरू, दलित महिला सदस्यज्यूहरू, खुल्ला सदस्य पदमा निर्वाचित जनप्रतिनिधिज्यूहरू, कार्यक्रममा उपस्थित सैनामैना नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत, सम्पूर्ण शाखा प्रमुख सहित नगरपालिकाका सम्पूर्ण कर्मचारी साथीहरू, नगरपालिकामा कार्यरत सबै सामाजिक र व्यावसायिक सरकारी गैर सरकारी सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख एवं प्रतिनिधिज्यूहरू, पत्रकार साथीहरू र उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, सर्वप्रथम म सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको राज्य शक्तिको प्रयोग गर्नको लागि भएको शासकीय स्वरूप अनुसारको विभाजनमा स्थानीय सरकारको दोस्रो पटक भएको निर्वाचनमा सैनामैना नगरपालिकामा भएको निर्वाचनमा वैशाख 30 गते नगर प्रमुखमा निर्वाचित आदरणीय मित्र फणेन्द्र प्रसाद शर्माज्यू, उपप्रमुखमा बिना राणाज्यू सहित सम्पूर्ण राजनीतिक दलहरूको तर्फबाट उम्मेदवारी दिई निर्वाचित हुनुभएका वडा अध्यक्ष, महिला सदस्य, दलित महिला सदस्य र खुल्ला सदस्यज्यूहरूलाई हार्दिक बधाई एवं सफल र सृजनशील कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी चुनौतीहरूका बीचमा छौँ र पहिलो चुनौतीको बीचमा हामीले एउटा संस्थापक जनप्रतिनिधिको रूपमा यो नगरपालिकामा कार्यरत राजनीतिक दलहरू हामीले 5 वर्ष अगाडि स्वस्थ प्रतिस्पर्धा गरेर हामीले यो नगरपालिकाको जिम्मेवारी सम्हालेका थियौँ र त्यतिखेर पनि हामी नै मैदानमा थियौँ र यो 5 वर्षको कार्यकाल सम्पन्न गर्ने कुरामा निर्वाचित जुन जनप्रतिनिधि साथीहरू हुनुहुन्थ्यो, राजनीतिक दल हुनुहुन्थ्यो, प्रमुख प्रतिपक्षी दल, अरू सबै साना ठुला राजनीतिक दलहरू सबैको अपार सहयोग, साथ सहयोग र समर्थनबाट हामीले विगतको कार्यकाल सफलतापूर्वक सम्पन्न गरेका छौँ। र यो कुरा भनिरहनु पर्दैन कि हामीले यो नगरपालिकालाई यो आधारभूत विकास र आधारभूत सेवा प्रवाह सफलतापूर्वक प्रदान गर्दै एउटा समृद्ध नगरपालिका निर्माणको लागि एउटा बलियो आधार खडा गर्न गएको 5 वर्षमा हामीले सफलता प्राप्त गरेका छौँ। र आसपासको पालिकाको तुलनामा सैनामैना नगरपालिका एउटा उदयमान नगरपालिका, एउटा आफैमा संस्थागत रूपमा सुदृढ ढङ्गले एउटा स्थापित र छुट्टै खालको पहिचान बनाएको नगरपालिकाको रूपमा यो स्थापित भएको छ। यसमा सहयोग गर्नुहुने, हाम्रो समयमा सहयोग गर्नुहुने सम्पूर्ण तत्कालीन जनप्रतिनिधिहरू, राजनीतिक दल, कर्मचारी साथीहरू, प्रहरी, सेना लगायत सबै सङ्घ संस्था, लाइन एजेन्सी र सङ्घीय सरकार र प्रादेशिक सरकार सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँहरूप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। जुन खालको उहाँहरूले अपार सहयोग गर्नुभयो, हामीलाई 5 वर्षको काम गर्दा कुनै दिन पनि एकछिन पनि अलमल गर्न परेन, रोकिन परेन, निर्बाध रूपमा हामीले हाम्रो कार्य सम्पादनलाई अगाडि बढाउन सक्यौँ। यो एउटा सुखद र गर्वको अनुभूति हुने क्षणको रूपमा मैले यसलाई लिएको छु। जहाँसम्म अहिले यो निर्वाचन छ, यो निर्वाचनमा हामीले एउटा लोकतान्त्रिक परिपाटीमा हामीले भाग लिइसकेपछि जनताबाट प्राप्त हुने जनादेश र मतदाताबाट प्राप्त हुने मतादेशलाई हामीले सहर्ष स्वीकार गरेर मैले सबैभन्दा पहिला सायद फणेन्द्र दाईलाई नयाँ नगर प्रमुख घोषणा हुनभन्दा पनि पहिला उहाँलाई बधाई दिएको थिएँ र उहाँलाई सहयोग गर्ने प्रतिबद्धता व्यक्तिगत रूपमा जाहेर गरेको पनि थिएँ। र अहिले पनि यो मञ्चबाट मेरो कार्यकालमा उहाँले मेरो आग्रहलाई अस्वीकार गर्नु भएन। मेरो आग्रह रचनात्मक सृजनात्मक काममा उहाँले सहयोग गरेर आउनुभयो र अरू राजनीतिक दलले पनि निशर्त सहयोग गर्नुभयो। त्यसकारण हामीले यो ठाउँको विकासलाई यो नयाँ उचाइमा पुर्याउन सफल भएका हौँ। पद र प्रतिष्ठा अस्थायी कुरा हो। पद र प्रतिष्ठा छोड्दाखेरि कसैलाई पीडा होला, के होला, अप्ठ्यारो होला, एक सौ तिक्तता अनुभूति होला, यी स्वाभाविक घटनाहरू हुन्। तर यी सबै कुराहरू अस्थायी कुराहरू भएको हुनाले यी कुराहरूमा कोही पनि कुनै पनि समयमा कुनै घटनाबाट विचलित हुन आवश्यक छैन। हामीले यो नगरपालिकाको निर्माण गर्ने हो, यो नगरपालिकालाई विकास गर्ने हो र यहाँका दाजुभाइ दिदीबहिनीलाई यही नगरपालिकाभित्र आत्मनिर्भर भएर स्वाभिमानका साथ जीवनयापन गर्न पाउने एउटा ठाउँको रूपमा यो नगरपालिकालाई हामीले विकास गर्ने हो। त्यसमा जनप्रतिनिधि, राजनीतिक दल, सामाजिक सङ्गठनहरू, नागरिक समाज र राष्ट्र सेवक कर्मचारी सबैको एउटा एकताबद्ध प्रयास आवश्यक छ। त्यो प्रयास नभइकन यी सब कुराहरू सम्भव छैनन् र तिनै तहको सरकारसँगको आवश्यक समन्वय र सहकार्य पनि यसमा अत्यन्त महत्त्वपूर्ण छ। हामीले संविधान प्रदत्त अधिकारहरूलाई एउटा प्राथमिकतामा राखेर पुरा गर्दै जानुपर्ने आवश्यकता पनि छ। त्यसकारण यी सबै खालका चुनौतीहरूलाई एउटा बुझेको, लामो समयसम्म राजनीतिक काममा संलग्न रहेको र क्रियाशील रहेको, जिल्ला विकास समितिको सदस्यको भूमिका पनि निर्वाह गरिसकेको एउटा अनुभवको हिसाबले भन्ने हो भने परिपक्व नै मान्नुपर्छ वर्तमान नगर प्रमुखलाई। मलाई के विश्वास छ भने उहाँले यी सबै कुरालाई एउटा समझदारीपूर्ण ढङ्गले अगाडि बढाउनु हुने मैले विश्वास लिएको छु। काम अगाडि बढाउँदै जाँदाखेरिमा सैनामैना नगरवासीले जुन खालको जनादेश दिनुभएको छ, जुन खालको मतादेश प्राप्त भएको छ, त्यसको सम्मान हुने गरी सबै काम कुराहरूलाई अगाडि बढाउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। मतादेश र जनादेशको अपमान हुने गरी कामहरू भए भने असहज परिस्थिति पनि सिर्जना हुन सक्नेछ, जसलाई व्यवस्थापन गर्न हामीले बेकारमा समय खेर फाल्नुपर्ने हुन्छ। यी कुराहरूलाई पनि मध्यनजर गरेर कामहरू अगाडि बढाउनु हुने विश्वास मैले लिएको छु र हामीले धेरै समृद्धि उन्मुख ठुला योजनाहरू, आयोजनाहरू, बहुवर्षीय आयोजनाहरू अगाडि सारेका छौँ। यस्ता आयोजनाहरू छन् जसले नगरपालिकामा ठुलो सङ्ख्यामा भोलिका दिनमा रोजगारी सिर्जना गर्न सक्छन्। अहिले जति मिठा कुरा गरे पनि मान्छेलाई काम चाहिएको छ, मान्छेलाई आम्दानीको स्रोत चाहिएको छ र आम्दानी गर्ने ठाउँ चाहिएको छ। त्यो पनि हाम्रै ठाउँमा भयो भने धेरै राम्रो हुन सक्छ र आधारभूत जुन विकासको प्रत्याभूति हाम्रो संविधानले गरेको छ, त्यो मौलिक हकका रूपमा रहेका आधारभूत विकासको प्रत्याभूति हामीले हाम्रै ठाउँमा उपलब्ध गराउनु पर्ने चुनौती पनि हामीलाई छ र त्यसमा धेरै ठुलो प्रगति भएको छ। ती कुराहरूले निरन्तरता पाउने विश्वास पनि मैले लिएको छ र अन्त्यमा यो नवनिर्वाचित बडीलाई पूर्ण रूपमा यसको कार्यकाल सफल गराउन एउटा सृजनशील ढङ्गले गुण र दोषको आधारमा यहाँहरूलाई हाम्रो तर्फबाट मेरो एउटा निवर्तमान नगर प्रमुखको हैसियतले पूर्ण सहयोग हुने कुरा राखेर बिदा हुने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद दिन चाहन्छु महत्त्वपूर्ण र सारगर्भित मन्तव्यहरूको लागि निवर्तमान नगर प्रमुख आदरणीय श्री चित्रबहादुर कार्कीज्यूलाई। अब यसै गरी आफ्ना भनाइहरूसहित शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि सार्वजनिक लेखा समितिका सभापति माननीय श्री भरत कुमार शाहज्यूलाई म हार्दिक आमन्त्रण गर्दछु।
आज यस शपथ ग्रहण कार्यक्रमका सभापति तथा सैनामैना नगरपालिकाका मेयर फणेन्द्र प्रसाद शर्माजी, विशिष्ट अतिथि चित्रबहादुर केसी, निवर्तमान मेयर साहब, सबैजना निर्वाचित प्रतिनिधिज्यूहरू, वार्ड अध्यक्षदेखि लिएर सदस्यसम्म, महिलादेखि सम्पूर्ण र मञ्चमा बस्नुभएका हाम्रा कार्यकारीजी र सबै पार्टीका प्रतिनिधिज्यूहरू र उपस्थित महिला दिदीबहिनीहरू, सम्पूर्ण दाजुभाइहरू, पत्रकार मित्रहरू, आज यस ऐतिहासिक दिनमा यो दोस्रो यो हाम्रो संविधान हामीले 62-63को आन्दोलनपछि जो स्थानीय निकायलाई अत्यन्त सबल र शक्तिशाली एउटा स्थानीय सरकारको रूपमा जब बनायौँ, त्यसको दोस्रो कार्यकालको शपथ ग्रहण समारोह आज ऐतिहासिक छ र सबैजना आजका निर्वाचित सबै प्रतिनिधिज्यूहरूलाई म उहाँको कार्यकालको शुभकामना दिन चाहन्छु। उहाँको कार्य समयमा यस सैनामैनाको मुहार फेरियोस्, अत्यन्त विकास होस्, सम्पूर्ण विकास होस् भन्ने शुभकामना दिन चाहन्छु। र साथै निवर्तमान पदाधिकारी विशेष गरेर मेरा मित्र चित्रबहादुर केसीजी र अन्य निवर्तमान पदाधिकारीहरूले जुन यो सैनामैनामा सुरुको वर्षमा यसलाई नगरलाई एउटा व्यवस्थित, यो नगरपालिकालाई एउटा व्यवस्थित गर्नमा, घर बनाउनमा, जग्गा लिनुमा, अन्य कामकाजहरू व्यवस्थित बनाउनुमा जुन कामहरू गर्नुभयो, जुन इमान्दारीसँग एउटा कर्तव्यनिष्ठ तरिकाले राम्रो तरिकाले जुन काम गर्नुभयो, उहाँलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो यो सरकार भन्ने कुरा निरन्तर चलिरहने हो, सरकार अविच्छिन्न हो। उहाँले गरेका सबै राम्रा कामहरू र उहाँले गरेका अधुरा योजनाहरू र निरन्तर रहन्छन् वर्तमान आउने सरकारहरूले, र यसलाई हामी स्थानीय सरकार भन्छौँ, उसले पनि त्यसलाई पुरा गर्नुपर्ने उसको कर्तव्य हुन्छ। विकास निर्माण कुनै पार्टीको हुँदैन, विकास निर्माण काङ्ग्रेसको हुँदैन, कम्युनिस्टको हुँदैन, विकास निर्माण सम्पूर्ण जनताको हुन्छ। हामी बाटो बनाउँछौँ, त्यसमा काङ्ग्रेस कम्युनिस्ट जम्मै हिँड्ने हो। पानी खाने खाने पानी बनाउँछौँ, काङ्ग्रेस कम्युनिस्ट जम्मैले सबैले खाने हो। स्कुल बनाउँछौँ, काङ्ग्रेस कम्युनिस्टका सबैका छोरा अन्यका पनि छोराछोरीले पढ्ने हो। बिजुली लगाउँछौँ, सबकै घरमा जाने हो। त्यसकारण विकास निर्माण कुनै पार्टीको हुँदैन, कुनै सिद्धान्तको हुँदैन, विकास निर्माण सबैको साझा हुन्छ। त्यसकारण काम गर्नमा कुनै अप्ठ्यारो हुँदैन, किन हामीलाई सबैलाई विकास निर्माण गर्नु छ, हामीलाई केही गर्नु छैन। स्थानीय निकाय भनेकै विकास निर्माणको गर्नको लागि बनेको हो। यसले कुनै संविधान बनाउनु छैन, यसलाई कुनै कानुन बनाउनु, ऐन बनाउनु छैन, अरू बनाउनु छैन। यसो बनेकै स्थानीय विकास निर्माणको लागि, स्थानीय ठाउँको विकास निर्माण गर्नको लागि बनेको हो। शुद्ध विकास निर्माणको भावना लिएर आएको संस्था स्थानीय निकाय हो। त्यसकारण यहाँ धेरै कहाँ हाम्रो सबैको धारणा र सबै जुन चाहे जुन पार्टीबाट जितेर आएका हौँ हामीहरू सबैको उद्देश्य एउटै हुन्छ, त्यो हो विकास निर्माण। हाम्रो सैनामैनालाई कसरी हराभरा बनाउने, हाम्रो सैनामैनालाई कसरी एउटा 21औं शताब्दीको सैनामैना कसरी बनाउने र यहाँको प्रत्येक एउटा बालक 21औं शताब्दीमा बस्न चाहन्छ। कुनै हिजोको गुज्रेको गाविस गाउँपालिका या पञ्चायत गाउँ पञ्चायत जस्तो भएर बस्न चाहन्न। त्यसकारण 21औं शताब्दीको हाम्रो हो यो सैनामैना, सबैहरूको एउटा बालकले पनि त्यही चाहन्छ। हामी सबैको उद्देश्य त्यही हो, त्यही बनाउनतिर लाग्नुपर्छ। यसमा कुनै पार्टीगत कुराहरू हुँदैनन्, सबै चिज सर्वसम्मतिबाट निर्णय हुन्छन्। यसमा अल्पमत बहुमतको भन्ने कुराहरू हुँदैनन् कहिले पनि। स्थानीय निकाय अत्यन्त शक्तिशाली निकाय हो। यसले गर्नुपर्ने धेरै छन्, संविधान प्रदत्त अधिकारहरू धेरै छन्, यसका धेरै हामीले ल्याउन सकेका छैनौँ। हामीहरू जति जति संस्थागत बलियो हुँदै जान्छौँ त्यति कति तिनी सबै अधिकारहरू आउने हो। यहाँ नापी आउने हो, भोलि माल पनि जग्गाको रेजिस्ट्रेसन यहीँ हुने हो, वनका सम्पूर्ण विषय यहीँ हुने हो, शिक्षाशास्त्रका सबै हुने हुने। यहाँ कमसेकम हाम्रो के अरे एउटा नगरपालिकामा धेरै हामीहरूको एउटा ठुला एउटा शक्तिशाली संस्था हो। यहाँ धेरै कुराहरू ल्याउनु छ। हामीले संविधानले पाएका लेखेका, संविधानमा लेखेका अधिकारहरू पनि धेरै पाउन सकेका छैनौँ, लिन सकेका छैनौँ। त्यो लिनलाई पनि हामीसँग त्यो लिएर पनि हामीले त्यसलाई सञ्चालन गर्ने सक्ने हामी स्थितिमा छैनौँ। त्यसकारण त्यसलाई बिस्तारै सबै चिज ल्याउने हो। पहिलेको कार्यकालमा जो उहाँहरूले गर्नुभयो त्यो उहाँहरूले अब धेरै कुराहरू गर्नुभयो, तर अधुरा अपुरा जो छन् त्यो हाम्रो वर्तमान कार्यकालका मेयर साहबदेखि सम्पूर्ण उहाँहरूले गर्नुहुनेछ भन्ने कुराहरू मैले यहाँ निवेदन गर्न चाहेँ। यो के अरे हारजित हुन्छ चुनावमा, हार जित हुन्छ, संसारमा हार्छन् जित्छन्, आउँछ फेरि आउने जाने हो, यसमा कोही फरक पर्दैन। अमेरिकाको जसलाई अमेरिकाको राष्ट्रपिता भन्छौँ नि, अब्राहम लिङ्कन, उहाँले वार्डको चुनाव हार्नुभयो, मेयरको चुनाव हार्नुभयो, विधायकको चुनाव हार्नुभयो, सांसदको चुनाव हार्नुभयो, गभर्नरको चुनाव हार्नुभयो, अन्तिम पटक अमेरिकाको राष्ट्रपति जित्नुभयो र अमेरिकाको राष्ट्रपिता बनाउन जातको सार्की हुनुहुन्थ्यो। उहाँको श्रीमतीले पनि उहाँलाई छोडिदिन्, उहाँको व्यापार गर्नुभयो, ध्वस्त भयो, तर अमेरिकाको राष्ट्रपति बन्नु, अन्तिममा जित्नुभयो। तर त्यहाँ के भयो नि, जातको सार्की, तर त्यहाँको राष्ट्रपिता बन्नुभयो, काला जातिलाई मुक्ति दिनुभयो, दास प्रथा खत्तम गर्नु। त्यसकारणले चुनावमा हार्दै मात्तिनुपर्ने कुरा हुँदैन। चुनावले जातले, चुनाव यो के छ भने काम गर्नलाई कोही जातले भातले हुँदैन, काम गर्नलाई धर्मले हुँदैन, काम गर्नलाई गरिबीले हुँदैन। भारत एकपटक एउटा स्कुलमा एउटा ब्राह्मण टिचरले पढाइरहेको थिए, अगाडि मुसलमान विद्यार्थी बसेको थियो, पछाडि बाहुन विद्यार्थी बसेको थियो। त्यो बाहुन टिचरले भने त मुसलमान विद्यार्थी भएर अगाडि बस्ने, ब्राह्मण विद्यार्थी अगाडि बस्ने, त गएर पछाडि बस भनेर भने र त्यो मुसलमान विद्यार्थीलाई पछाडि बसाए, त्यो ब्राह्मण विद्यार्थीलाई अगाडि बसाए। आज ती ब्राह्मण विद्यार्थी कहाँ गए कसैलाई थाहा छैन, त्यो मुसलमान विद्यार्थी भारतको राष्ट्रपति बन्यो, एजीबी अब्दुल कलाम। एजीबी अब्दुल कलाम भारतको राष्ट्रपति बन्यो। त्यसकारण कोही धर्मले होइन, कर्मले ठुलो हुन्छ मान्छे। एकपटक सैनिक स्कुलमा पढ्दै थिए, धनी, धेरै धनी, फ्रान्सको कुरा गर्दैछु म, धेरै धनीका छोराहरू पढ्थे, त्यहाँ एउटा गरिबको छोरा पनि पढ्थे। ती धनीका छोराले सधैँ गिच्याउने, त गरिब कङ्गाल भनेर गिच्याउने, हेप्ने, गाली गर्ने। बाध्य भएर उसले आफ्नो बाउलाई चिठी लेखे, ए बुवा, ए मूर्खसँग पैसा बाहेक म भन्दा बढी केही थिएन, तर तिन धनी विद्यार्थीहरू कहाँ गए संसारमा कसैलाई थाहा छैन। त्यो गरिब विद्यार्थी विश्व विजयी भयो, नेपोलियन बोनापार्ट विश्व विजयी भयो। त्यसकारण आफ्नो मान्छे धनले पनि हुँदैन, आफ्नो कर्मले ठुलो हुन्छ। त्यसकारण हामीले असल कर्म गर्छौँ, अवश्य पनि सफल हुन्छौँ। त्यसकारण हामीले आफ्नो कर्मतिर लाग्नुपर्छ। एकपटक चुनाव हार्दा केही पनि हुँदैन, फेरि आउने हो। यो प्रजातन्त्र सुन्दरता हो, हार्नु जित्नु प्रधान जनताको अधिकार हो। आज राम्रो काम गर्नेलाई जिताउँछन्, खराब गर्नेलाई हराउँछन्, फेरि राम्रो काम गर्ने, फेरि उनले राम्रो काम गर्छन्, फेरि ल्याउँछन्, फेरि आउने चलन हो। मैले हारेको छु, धेरैले हारेका छन् चुनाव। भनेन शर्माजी अनुभवी मान्छे हो। म 2049 सालमा जिल्ला विकासको सदस्य थिएँ, उहाँ पनि जिल्ला विकास सदस्य हुनुहुन्थ्यो। म 3 चोटि सांसद भएँ, मन्त्री भएँ, लेखा समितिको सभापति भएँ, तर उहाँ आज मेयर हुनुभएको छ। उहाँले राम्रो काम गर्नुहुनेछ भन्ने हामीलाई आशा छ। गर्नुहुनेछ भने राजनीतिमा खारिएको मान्छे हो। सबै आन्दोलन, नेपालको सबै आन्दोलनमा जेल बनेको, 2046 को आन्दोलनमा जेलमा बसेको मान्छे हो। तरुण दलको रुपन्देहीको अध्यक्ष भएको मान्छे हो। नेवी सङ्घ जिल्ला रुपन्देहीको अध्यक्ष भएको मान्छे हो। नेपाली काङ्ग्रेसको जिल्लाको उपसभापति भएको मान्छे हो। राजनीतिको हरेक आन्दोलनमा खारिएको मान्छे हो। अवश्य पनि उहाँ सफल हुनुहोला भन्ने मेरो शुभकामना दिन चाहन्छु। र आफ्नो यत्रो राजनीतिक यात्राको यस अन्तिम पडावतिर आइलाग्दाखेरि असल कामहरू गर्दै जानुहुनेछ र यत्रो खारिएको उसले राम्रो कामहरू गर्ने हुनेछ भन्ने कुराहरू मैले सबैलाई उहाँलाई म फेरि पनि शुभकामना दिन चाहन्छु। र हामीले यस आजको सबै यत्रो सबै यहाँ जम्मा हुनुभएको छ र हुनुभएको छ। यस क्षेत्रका सम्पूर्ण विकास निर्माणहरू कामहरू गर्नुपर्नेछ। वर्तमान परिस्थिति देशको त्यति राम्रो छैन, आर्थिक स्थिति त्यति राम्रो छैन, होइन? सबैले भन्छन् श्रीलङ्कामा जान लाग्यो, अन्त जान लाग्यो भन्छन्, होइन? त्यति त्यस्तो छैन, त्यस्तो स्थिति हाम्रो देशको छैन, तर त्योभन्दा धेरै राम्रो छ। के छ भने श्रीलङ्का के छ टाट, कुनै देश टाट दुईटा कारणले टाट पल्टिन्छ। एउटा कारण के हो भने त्यसको ट्याक्स उठेन भने त्यो देश टाट पल्टिन्छ। अर्को के हो भने त्यो देशको फरेन करेन्सी, विदेशी मुद्रा भण्डार भएन भने त्यो देश टाट पल्टिन्छ। यो दुईटा चिज भएन भने त्यो देश टाट पल्टिन्छ। श्रीलङ्कामा भए के ट्याक्स त उठिरहेको थियो, टोटल जिडिपीको 9% उठिरहेको थियो ट्याक्स, तर फरेन करेन्सी रिजर्भ थिएन, 1 अर्ब डलर मात्रै थियो। त्यो एक महिनालाई पनि ल्याउनु पुग्दैन थियो, पेट्रोलदेखि सम्पूर्ण विदेशबाट ल्याउन एक महिनालाई पनि पुग्थेन, टाट पल्टिने स्थितिमा छ। तर नेपालको त्यो स्थिति छैन। नेपालको टोटल जिडिपीको 23-24% ट्याक्स उठ्छ हाम्रो। यो सार्क कन्ट्रीमा सबभन्दा बढी ट्याक्स उठ्छ भारतमा, 15-16 टोटल जिडिपीको 15-16% भारतमा उठ्छ, 6-7% बङ्गलादेशमा उठ्छ, 9% श्रीलङ्कामा उठ्छ। हाम्रो 23-24% टोटल जिडिपीको ट्याक्स उठ्छ, सबभन्दा बढी ट्याक्स उठ्ने हो देशमध्ये हो। र ट्याक्स पनि यहाँ उठेको छ। र 9 अर्ब 60 करोड डलर करिब करिब हाम्रो रिजर्भ छ आजको दिनमा, जो करिब करिब 7 महिनालाई पुग्छ।
करिब करिब 7 महिनालाई पुग्छ, तर त्यो राम्रो होइन। पहिले पहिले 11 महिना 12 महिनालाई पुग्ने हुन्थ्यो, 7 महिनाभन्दा तल गयो भने अत्यन्त डेन्जर जोन मान्छ, त्यसलाई एउटा मिटको मान्छ, तर त्यति राम्रो स्थिति होइन। तर प्रयास गर्दैछन् र सबैले अर्थविदहरूले पनि भन्दैछन् यो सुध्रिन्छ, किनभने हाम्रो कोभिडको यत्रो प्रब्लम थियो देशमा, कोभिडहरू आयो धेरै, अब टुरिस्टहरू पनि आउन सकेनन्, हाम्रा उद्योग धन्दाहरू प्राय बन्दै थिए, धेरै कुरा कारणले गर्दा हामी त्यो भएको हो। तर त्यो हामीले हरास खानु छैन, सबै मिलेर गर्ने हो, एउटाले पार्टीको कुरो छैन यसमा, सबै पार्टी मिलेर गर्ने हो। यसलाई हाम्रो देशलाई यसको आर्थिक उन्नति प्रगति सबै मिलेर गर्ने हो, यसलाई सुधार हुन्छ, यो हामीले गर्ने हो। र हाम्रो यो सुन्दर देश हो, यो सबै मिलेर बनाउनु पर्छ। र हामी आजको दिनमा हामी सबैको उद्देश्य यो छ, यही हो कि यो सैनामैनालाई कसरी सुन्दर बनाउने, कसरी राम्रो बनाउने, यहाँको सम्पूर्ण विकास कसरी गर्ने, यहाँ सबै महिला दिदीबहिनीहरूको, युवाहरूको चाहना, सम्पूर्ण किसानहरूको चाहना र सबै हर वर्गको को चाहनालाई कसरी पुरा गर्ने भन्ने उद्देश्य हो। सबै तपाईँहरूको त्यो उद्देश्यमा तपाईँहरू सफलता हुनुहुनेछ भन्ने म सबै तपाईँलाई शुभकामना दिन चाहन्छु। अन्त्यमा मलाई यहाँ बोलाउनु भएकोमा यस यहाँका आयोजकहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु र आभार पनि व्यक्त गर्न चाहन्छु। र निवर्तमान विशेष गरेर हाम्रो चित्रबहादुरजी, मेरो मित्र, निवर्तमान मेयर साहब, उहाँले गरेका जो राम्रा काम, असल कामहरू छन्, उहाँलाई हामीहरू कुनै पनि हाम्रा मेयर साहबदेखि लिएर यस बडीले सबैले तिन कामहरूलाई अगाडि बढाउने नै हुनेछ। र फनेनजीले विशेष गरेर म उहाँलाई आफ्नो कार्य, आफ्नो यत्रो राजनीतिक यात्राको सबै सम्पूर्ण अनुभवहरू प्रयोग गरेर एउटा राम्रो तरिकाले भ्रष्टाचार मुक्त हाम्रो नगरपालिका र सम्पूर्ण नगरपालिका बनाउनु हुनेछ भन्ने कुराहरू मैले उहाँलाई आग्रह गर्दै फेरि पनि शुभकामना दिन चाहन्छु। र सम्पूर्ण पदाधिकारीहरू, जित्नुभएका सम्पूर्ण पदाधिकारीहरू सबैलाई म फेरि पनि एकपटक शुभकामना दिन चाहन्छु। धन्यवाद। जय नेपाल।
शुभकामना मन्तव्यको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यस कार्यक्रमका प्रमुख अतिथि सार्वजनिक लेखा समितिका सभापति माननीय भरत कुमार शाहज्यूलाई। अब हामी कार्यक्रमको करिब करिब अन्त्यतर्फ आइपुगेका छौँ। आजको यस गरिमामय कार्यक्रममा उपस्थित हुनुभएका र कार्यक्रमको सञ्चालित अवधिभरमा केही कमी कमजोरी रहेका भए यहाँहरूले अन्जानवश भएको ठानी क्षमा याचना गरिदिनुहुनेछ। र यस सैनामैना नगरपालिकाको समुन्नत निर्माणको लागि निवर्तमान नगर प्रमुख, उपप्रमुख, सम्पूर्ण निर्वाचित प्रतिनिधिहरूको सफल कार्यकाल प्रशंसनीय र अतुलनीय रहिरहनेछ। उहाँहरूप्रति आभार र धन्यवाद प्रकट गर्न चाहन्छु। र नवनिर्वाचित नगर प्रमुख, उपप्रमुख, सम्पूर्ण वडा अध्यक्षज्यूहरू, सदस्यज्यूहरूलाई म आफ्नो व्यक्तिगत तर्फदेखि हार्दिक बधाई सहित सफल कार्यकालको शुभकामना व्यक्त गर्दै आजको यस गरिमामय शपथ ग्रहण कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि यस कार्यक्रमका अध्यक्ष सैनामैना नगरपालिकाका नगर प्रमुख आदरणीय श्री फणीन्द्र शर्माज्यूलाई म अनुरोध गर्दै यो कार्यक्रम समापनपछि नगर प्रमुखज्यूको र उपप्रमुखज्यूको पद बहाली रहनेछ र सम्पूर्ण वडाहरूमा क्रमशः वडा अध्यक्षज्यूहरूले आफ्नो टाइम सेड्युल मिलाएर पद बहाली गर्नुहुनेछ भन्दै आजको यस कार्यक्रमलाई विधिवत रूपमा समापन गरिदिनु हुन आजको यस कार्यक्रमका अध्यक्ष नगर प्रमुख फणीन्द्र प्रसाद शर्माज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक लक्ष्मी खनाल तपाईँहरूमा आज बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालिका लक्ष्मी खनालजी। यस पदस्थापन कार्यक्रम र शपथ ग्रहण कार्यक्रमका प्रमुख अतिथि सार्वजनिक लेखा समितिका सभापति क्षेत्र नम्बर 5 का मान्य सभासद विकास प्रेमी नेता भरत कुमार शाहज्यू, पूर्व नगर प्रमुख चित्रबहादुर कार्कीज्यू, ड्यासमा आसीन विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, उपप्रमुखज्यू, सम्पूर्ण वार्ड अध्यक्षज्यूहरू, वार्ड सदस्यज्यूहरू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, कर्मचारी साथीहरू, पत्रकार मित्रहरू, सर्वप्रथम त यस्तो गर्मीको बावजुद तपाईहरू यो कार्यक्रममा सहभागी हुनुभयो। सम्पूर्ण उपस्थितिका लागि म हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। र आज हामी यस कार्यक्रममा जनप्रतिनिधिहरू कहिले बदलिने, समयानुकूल परिवर्तन हुने यो लोकतन्त्रको सुन्दर पक्ष हो। तर यहाँको थायी सरकार भनेको यहाँको कर्मचारी मित्रहरू हो। तपाईहरूले जनताका हितमा, जनताका लागि, जनताको भावना अनुरूप सदा सर्वदा आफ्नो जीवनमा काम गरिराख्नु तपाईहरूको कर्तव्य हो। र हामी 5 वर्षमा निर्वाचित भएर आउँछौँ र जनभावना अनुरूप काम गर्न सकेनौँ भने हामी बदलिन्छौँ। यो हामीले स्थापना गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा स्थापना गरेको यो हाम्रो सुन्दर पक्ष हो भनेर हामी महसुस गरिराखेका छौँ। र आज निर्वाचित जनप्रतिनिधिहरू, सबै निर्वाचित जनप्रतिनिधिहरूले व्यक्तिगत हाम्रो कुनै स्वार्थ छैन। हामीले यस देशमा रहेका दलित, गरिब, विपन्न, उत्पीडनमा परेका विभिन्न वर्गहरूलाई कसरी माथि ल्याउन सकिन्छ र संविधानले दिएका अधिकारहरूलाई कसरी जनतासँग पुर्याउन सकिन्छ भन्ने बारेमा हामी सबैको चिन्तन छ। र यसका बारेमा नगरपालिका स्थापना भए पश्चात 74को निर्वाचनमा निर्वाचित जनप्रतिनिधिहरूले सैनामैना नगरवासीहरूका लागि जुन लोक कल्याणकारी कामहरू गर्नुभएको छ, त्यो कामको नेतृत्व हाम्रा निवर्तमान नगर प्रमुख चित्रबहादुर कार्कीको नेतृत्वमा यहाँ भएका धेरै कामहरूमा हामी सहभागी भयौँ। राम्रो कामहरूका लागि हामीले प्रशंसा गर्यौँ, सहभागी भयौँ। यदि कहीँ कुनै कामहरूमा सुझाव पनि दियौँ होला, त्यसका लागि म उहाँलाई ती सुझाव यदि राम्रो भएको भए ग्रहण गर्नुभएको होला, यदि सुझाव राम्रो थिएन भने ग्रहण गर्नु भएन होला। यसमा हाम्रो कुनै पनि आपत्ति पनि छैन, किनकि अहिले पनि म उहाँ संस्थापक नगर प्रमुखको हिसाबले भोलिका दिनमा सैनामैनाको नवनिर्माणका लागि सदा सर्वदा त्यो सहयोग निरन्तर रहिरहनेछ भन्ने हामीले महसुस गरेका छौँ। र यो सैनामैना नगरपालिकाको प्रशासनिक भवन निर्माणका लागि यहाँ जग्गादाताहरूले जग्गा प्रदान गर्नुभएको छ, उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आज यो हावाहुरी लागेका कारण धेरै कुराहरू नभनिकन यो कार्यक्रममा सहभागी सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। राजनीतिक दलका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रा प्रमुख अतिथि मान्य भरत कुमार शाहज्यू यही कार्यक्रमको लागि आज काठमाडौँबाट यस कार्यक्रममा सहभागी हुन हामी समक्ष आउनुभयो। भोलिका दिनमा विकासका साझेदारीका लागि सङ्घीय सरकार, प्रदेश सरकारका रहेका मान्यहरूदेखि लिएर यहाँका सबै जनप्रतिनिधिहरूसित सहकार्य गरेर जनभावना अनुरूप काम गर्ने प्रतिबद्धताका साथ म आफ्नो भनाइ टुङ्गाउन चाहन्छु। धन्यवाद। जय नेपाल। अभिवादन। र यो कार्यक्रम यही समापन गर्दछु।